एउटा भनाइ नै छ क्या, संसार सबै सकियो, पुरै अँध्यारो भयो भने, अन्धकार भयो भने कविहरूले के गर्छन् भन्दा कविहरूले अँध्यारोको कविता लेख्छन् भन्छ क्या। केही युद्धहरू जित्नलाई पनि लडिँदैन र हार्नलाई पनि लडिँदैन, त्योभन्दा परको पनि एउटा लडाइँ हुन्छ। त्यो लडाइँ त आत्मसम्मानको लडाइँ हो नि त। त्यो लडाइँ चाहिँ म लड्न जाँदैछु। कोही न कोहीले भारी त बोक्नु पऱ्यो नि त, त्यो भरिया हो क्या म, होइन? एउटा कुनै न कुनै त मैले भारी बोक्नु परेको छ। अब बिसाउन नथाकिन्जेलसम्म त्यो भारी बोक्ने हो, ठाउँमा चाहिँ पुर्याउने हो। यदि पुर्याउन सकिँदैन भने त्यो भारी अर्कोको काँधमा दिएर ल तिमीले पुर्याऊ है भन्ने हो, त्यो जिम्मेदारी हो। खासमा नेताभन्दा बढी त भरिया नै हो। आफ्नो स्वतन्त्रता गुमाउने र अरूको स्वतन्त्रताको लागि काम गर्ने मान्छे हुँदो रहेछ क्या यो राजनीतिकर्मी भन्ने चिज चाहिँ। मलाई आजकल त्यसको म बिस्तारै चाहिँ मेरो आफ्नो निजी स्वतन्त्रताहरू गुमाउँदै गइरहेको छु भन्छु। पार्टीको नाम छ स्वतन्त्र, होइन? मेरो साथीभाइहरूलाई, मेरो शुभेच्छुकहरूलाई, अरू सबैलाई मैले भनेर मान्नेहरूलाई त म के भन्छु भन्दा राजनीति नै गर्नु मन छ, होइन, भोलि वडा अध्यक्ष हुनु छ, मेयर हुनु छ, संसद हुनु छ भने राजनीतिमा आउनुहोस्, अन्यथा चाहिँ पार्टीको सदस्यता लिनु पर्दैन भन्छु कि म। कुनै पनि पार्टीको, हाम्रै पार्टीको पनि लिनु पर्दैन। हाम्रोमा यति कार्यकर्ता छन्, त्यो कार्यकर्ता बिचरा केही हुँदैन, एमाले मात्रै हुन्छ त्यो जिन्दगीभर। त्यो कहिले वडा अध्यक्ष पनि हुँदैन, वडा सदस्य पनि हुँदैन, त्यो केही पनि मात्र एमाले भएर बसिरहेको हुन्छ। किन ट्याग लाउने त, केही हुनु छैन भने, होइन? कङ्ग्रेसै मात्रै भएर बसेको हुन्छ, जिन्दगीभर कङ्ग्रेसै मात्रै भएर हुन्छ, त्यो वडा अध्यक्ष नि हुँदैन, वडा सदस्य नि हुँदैन। कङ्ग्रेसको राजनीतिमा लाएपछि त एउटा जिम्मेवारी लिने ठाउँमा जान्छु भनेर पो राजनीतिमा लाग्यो, न त स्वतन्त्र बस्नु नि यार। भोट बरु जहाँ हाले नि हाल, एकै ठाउँमा हालिराख, दुई ठाउँमा हालिराख, केही फरक परेन, त्यो सदस्यता किन लिनु? यो पटकको राजनीतिक एजेन्डा भनेको हामीलाई केले एक बनायो भन्दा त्यो सडकमा ढलेका, होइन, युवा युवतीहरूको, किशोर किशोरीहरूको रगतले हामीलाई एक बनायो क्या।
स्वतन्त्र शब्दको आफ्नै एउटा परिभाषा छ। स्वतन्त्र पनि पार्टी हुन्छ।